Welcome to my channel.
What's up?
Okay, हामी चाहिँ हिजो पोखराबाट 3 बजीतिर हिँडेको थियौँ होइन। अनि हामी त्यसपछि लाइक त्यहाँबाट स्याङ्जा हुँदै नेपालगञ्ज हुँदै बर्दिया हुँदै हामी आइपुग्यौँ। कति घन्टाको राइड हो? 17-18?
15 घन्टा जति हिँड्यो होला।
15 घन्टा जतिको राइडपछि हामी फाइनली अतेरिया। अब अतेरियामा हामी फ्रेस हुन्छौँ अनि हामी त्यसपछि उता खलङ जान्छौँ, दार्चुला। दार्चुलामा हामी ट्रेकिङ गर्छौँ, त्यसपछि हामी अपी जान्छौँ है। त्यो चाहिँ हाम्रो डेस्टिनेसन हो। Let's see हामी कहाँसम्म पुग्न सक्छ है त। सी you guys later. यहाँको सक्यो, रेस्ट गर्यो, खाना खायो, नुहाइयो होइन। अनि धन्यवाद येशूलाई, हामीलाई यहाँसम्म सुरक्षित ल्याइदिनु भयो। हामी खलङ टिकट भइसक्यो अनि हामी खलङ जाँदैछौँ अब बसमा। यही हो बस। हाम्रो रस भाइ यहाँ क्यामेरा बोकेर हिँडिरहेको छ। सामान गाडीमा हाल्यो, यो गाडीमा हामी जाँदैछौँ खलङ है। लास्ट सिट परेछ, कतिको उचा उफार छ है, गाडी काचा कुचुक छ। त्यही पनि anyways love the Jesus, love Jesus actually, खालि द आउँछ इङ्ग्लिसमा। अनि यही नै हो।
I felt great for the most part.
बस हिँडेको अवस्था, बस हिँडेको अवस्था
What's up, guys?
We are leaving now.
अतरियाबाट।
अब अतेरियाबाट हामी दार्चुलातर्फ जाँदैछौँ अनि बस हिँडेको अवस्था।
ल अहिले चाहिँ रातिको कति बज्यो? 8-9 बज्यो। अनि हामी चाहिँ अब खाना खान लागेको है। बस यहीँ छ। अनि यो चाहिँ गैरिया भन्ने रे दार्चुला जाने बाटोमा, कहाँ हो चाहिँ अब थाहा छैन। हाम्रो खाना चाहिँ त्यहाँ हो होइन, यहाँ खाना खान्छौँ आज चाहिँ। अब खै कहाँ आइपुग्यो होइन। जस गीत नि त्यस्तै बज्दैछ। बडपे कहाँ रहेछ रे खै। हामी बैतडी आइपुगेछौँ है। रातिको 12 12:30 जस्तै भयो क्यारे।
To Baitadi.
अनि हामी अब यस्तै हो होइन। गीत पनि ढले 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 छ, हामी पनि ढलेको ढलै छ कि लास्ट सिटमा यता ढल्छ यता ढल्छ होइन।
So no sleeping at all. 0% sleep.
अनि हत्तेरिका भन्छ होइन, हामी पनि हत्तेरिका दिइरहेको छौँ क्या फेरि होइन।
I sleeping at the floor.
तर पनि ठिक छ, यत्तिकै एडभेन्चर चाहिँ हुनुपर्छ। अलिकति निन्द्राले सताइरहेको छ, त्यति मात्रै हो। घोडा घोडा होइन, अब यता जानुपर्छ अरे नेपालको बोर्डर। हजुर हामी यहीँ आएको बा, खलङ्गा दार्चुला घुम्न लागेको। हाम्रो उता काठमाडौँ गाउँ सिन्धुपाल्चोक। भर्खर खलङ आइपुग्यो हामी होइन। अनि रातभरि सुतेको नि छैन। मेरो लाइफको पहिलो सबसे लामो यात्रा अहिलेसम्मको 15 15 होइन 16 र 15ले 31 आवरको बस राइड। शरीर लास्टै थाक्ने रहेछ। यो चाहिँ खलङ्गाको बस पार्क हो। अनि जिउ पुरै माथिदेखि तलसम्म दुखिरहेको छ, कहीँ खाली ठाउँ छैन, जता छोए पनि दुख्छ होइन। त्यही पनि ठिक छ। आज हामी यहाँ रेस्ट गर्छौँ अनि भोलितिर हामी ट्रेकिङ स्टार्ट हुन्छ। यताबाट भित्र जाने हो होइन। अनि यो चाहिँ बजार क्षेत्र छिर्ने ठाउँ। अनि ऊ त्यो माथि चाहिँ नेपालको सहर हेर्नु न, दामी छ। ए इन्डियाको घरहरू होइन, नेपाल जस्तै छ क्या, विश्वासै लागिरहेको थिएन त्यो इन्डिया हो भनेर होइन। त्यो अब बिहानै छ, मान्छेहरू भर्खर उठ्दै हुनुहुन्छ, पसल खोल्दै हुनुहुन्छ होइन। दामी छ। यस बजार ठुलै छ भनौँ। अनि प्रायः जस्तो रासनहरू यहाँको मान्छेहरूले चाहिँ इन्डियाबाट ल्याउनु हुँदो रहेछ होइन। तर इन्डियाबाट ल्याए पनि त्यो भ्याट चाहिँ तिर्नुपर्छ अरे है, जसरी अब हामीले काठमाडौँतिर तिर्छौँ नि त, त्यस्तै उहाँहरूले पनि तिर्नुपर्छ अरे। यस्तो छैन अरे, नतिर्कन ल्याउनु भन्ने छैन अरे। मेरो खासमा म जन्मेको हुर्केको चरीकोट हो नि त, अनि त्यहाँनिर यस्तै चिसो चिसै हुन्छ क्या, अनि यस्तै यस्तै छ, तर यति धेरै होइन। बजार ठुलो छ तर पुक्चुक्क परेको क्या, सबै एकै ठाउँमा अटेको जस्तै होइन, यस्तै छ। अब हामी चाहिँ आजबाट हाम्रो ट्रेकिङ सुरु भयो माथि सिप्ती भन्ने गाउँ, अनि सिप्तीबाट माथि माथि गएर हेरौँ हामी कहाँसम्म पुग्छौँ होइन। अनि लगभग आज दिनभरिको यात्रा बिहान अहिले कति 8:30 बजे होला होइन, बेलुकासम्म पुगिन्छ भन्ने कुरो छ। त्यही नै हो, यात्रा सुरु भयो। ब्याग बोकिरहेको छ। Let's go. दामी क्या सफा खोला रहेछ क्या यहाँ होइन। On the way. खलङ्गाबाट हिँडेको लगभग 4 घन्टा जस्तो भयो होइन। हामी चाहिँ दलेख भन्ने ठाउँ पुग्न अब 2 घन्टा बाँकी छ। अनि साथीहरू पछाडि आउँदैछ, हिँडिरहेको छु। गाह्रो छ। म चाहिँ क्रक्समा ट्रेक गरिरहेको छु है। क्रक्सलाई मैले अब स्पोन्सर गर भन्नुपर्ने हुन्छ। यस्तो छ बाटो, यस्तो सो यो हेरौँ अब दर्जे लेक पुग्नलाई 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने कुरो छ। त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ है त। दामी त्यो जौँ गाउँ रहेछ क्या यहाँ होइन, एकदम सुन्दर यो नि त ठाउँ त।
आधा घन्टा पुगिसकेपछि तपाईँहरू बिस्तारै जाने त होला नि।
दाइ यो गाउँको नाम चाहिँ के हो?
त्यो मैखोली हो, मैखोली
मैथली, मैखोली।
महाकाली नगरपालिका 2 नम्बर वडा पर्यो।
ए
कहाँ हो घर हजुरहरूको?
हाम्रो त उता सिन्धुपाल्चोक हो। हामी यता ट्रेकिङ घुम्न आएको क्या, माथि सिप्ती जाने हो हामी।
सिप्टीसम्मै हो कि माथि हिमालसम्म हो?
सिप्तीसम्म अहिले चाहिँ, त्यसपछि चाहिँ अनि भयो भने माथि हिमालसम्म जान्छौँ। सिप्तीसम्म आज कतिखेरसम्म पुग्छ होला?
सिप्टी त यहाँदेखि अब बिस्तारै गयो भने 1 घन्टा लाग्यो तिमीहरूलाई त्यहाँ डल्ले पुग्न होइन। डल्लेबाट चाहिँ फेरि तल झर्नुपर्छ, ओह्रालो छ त्यहाँ, खासै त्यति धेरै समय लाग्दैन होला, बेलुकासम्म मजाले पुग्छ।
बेलुका 6-7। ए ल ठिक छ।
6-7 त्योभन्दा अगाडि नै पुगिन्छ, तर अब तपाईँहरू चाहिँ बिस्तारै जाने भएकोले त्यति समय लाग्छ भनौँ न।
हो?
बेलुकासम्म त मजाले पुग्नुहुन्छ।
ए
गाडीमा जाने होला, पैदलै त होला नि।
पैदलै हामी 8-9 जना छौँ, साथीहरू आउँदैछ।
हजुर।
ल धन्यवाद दाइ है। So nice place. Finally हामी दरी लेक कि दैलेख भन्ने ठाउँमा आइपुग्यो। After 7 hours, 6 hours or 7 hours, come on. ओ आधा टिम चाहिँ हिँड्दै हुनुहुन्छ होइन। यो ठाउँ चाहिँ यस्तो छ, अपी संरक्षण सही हो है, दामी छ। अब हामी यहाँ खाना खान्छौँ, अनि खाना खाएपछि फेरि हामी यहाँबाट निस्केर सिप्तीतिर लाग्छौँ। खतरा ठाउँ। यो सेतो सेतो फुलहरू चाहिँ दामी रहेछ क्या यहाँ होइन, देख्छ कि देख्दैन तर क्या सेतै सेतो फुलहरू, पहाड होइन। अनि यता हामी सायद यता होला सिप्ती, यता जान्छौँ। यो ठाउँ रोयल रहेछ नि त, रोयल। ल है त, खतरा हो।
सिप्टी जाँदै सिप्टी गाउँको एउटा भाग है यो चाहिँ। तर क्या गोलो छ क्या सिप्टी गाउँ चाहिँ होइन। म्यापमा हेऱ्यो भने कस्तो राम्रो देख्छ क्या। के रहेछ है त्यहाँ चाहिँ समथिङ। अनि खासमा हामी डल्ले लेक भनेको चाहिँ ऊ त्यो यहाँ देखिरहनु भएको छ नि, यहाँ यो यस्तो यु जस्तो हो, त्यो गाउँबाट चाहिँ हामीले चाहिँ गाडी लियौँ। अनि त्यो पारीको हिमाल चाहिँ खासमा त्यो चाहिँ इन्डिया पर्छ अरे होइन। अनि त्यहाँबाट चाहिँ हामीले हिजो गाडी लिएर आयौँ, किनभने हामीले सोचेको थियौँ कि लाइक हामीले सोचेको थियौँ कि खलङ्गाबाट सिप्टी जम्मा कति यस्तै 20 किलोमिटर जति होला भनेर। तर एक्चुअलमा हिँड्दै गर्दाखेरि चाहिँ अब त्यो डल्लेखमा आउँदाखेरि नै हामीले 17 किलोमिटर हिँडिसक्यो होइन। सिप्टी त आउँदैन आउँदै नआउने कि, खुट्टा दुखिसक्यो होइन। अब फेरि उकालो न उकालो, अनि त्यही भएर फेरि साथीहरूलाई पनि अलि हिँड्न गाह्रो भयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ नि गाडी लिएर अनि सिप्टी आयौँ। राति आइपुग्यो। राति लगभग 9-10 बजीतिर आइपुगेको हो। अनि खासमा सिप्टी चाहिँ झन्डै लाइक 37 किलोमिटर्स रहेछ एराउन्ड होइन। अनि थाहा नै थिएन क्या हामीलाई त अन the spot अब त्यसरी हिँडेको। तर पनि ठिक छ, हामी सुरक्षित आइपुग्यौँ। अनि सिप्टीमा अब त्यही फेस्टिभल हुनेवाला छ अरे यहाँ चाहिँ। अनि नयाँ वर्षमा चाहिँ मजाले उनीहरूले चाहिँ के डढेल डान्स कि के भन्ने हुन्छ क्या, देउडा होला सायद है, त्यस्तै डान्सहरू। अनि एकदमै फेस्टिभल एकदमै मनाउनुहुन्छ अरे। अनि हेरौँ कतिसम्म के हुँदो रहेछ होइन। तर जस रमाइलो छ, एकदमै शान्त वातावरण। एकचोटि चाहिँ सिप्टी गाउँ चाहिँ आउनुपर्छ क्या। लाइक यो फेस्टिभलमा चाहिँ एकदमै सही सिजन हो आउने चाहिँ, किनभने यहाँ चाहिँ लाइक यो सिजनमा यो मौसममा चाहिँ कतिजना भने 4000, 3-4 हजारजना मान्छे आउनुहुन्छ अरे क्या। जस्तै खलङ्गाबाट, दल्लेखबाट अनि वरिपरिको गाउँहरूबाट पनि सबैजना यहाँ सिप्टीमा भेला भएर चाहिँ यो फेस्टिभल मनाउनुहुन्छ अरे भन्ने कुरो चाहिँ हामीले सुन्नमा आएको छ। अनि अब देखेको त छैन है, नयाँ वर्ष आउन अझै 2 दिन बाँकी, 2 दिन कि 1 दिन बाँकी छ क्यारे। अनि त्यही नै हो, यस पहाडहरू ठुलो ठुलो छ होइन। नेपाल लास्टै सुन्दर छ, नेपाल लास्टै सुन्दर छ। बाख्रा उयो गोरुहरू चाहिँ हान्छ क्या हो, अबुई डर लाग्यो my lord. ल सिप्टीमा होइन 1 रुपियाँमा नेपालमा के पाउँछ भन्ने होइन, आजभोलि 1 रुपियाँमा चाउचाउ पाउने रहेछ कि। अबुई ल खतरा चाउचाउ छ, कहाँको हो? चिकन बिरयानी चाउचाउ। ल नन भेजिटेरियन कुरा 1 रुपियाँमा, कति सस्तो ठाउँ हो कि यो। सुन्दर सुन्दर छ, सुन्दर छ।